Okay, so let me ask you, which is the easiest job in the world? यो दुनियाँको सबैभन्दा सजिलो र सबैभन्दा फ्लेक्सिबल काम के हो? तपाईँका दिमागमा थुप्रा जबहरू, थुप्रा प्रोफेसनहरू आयो होला, तर यसको सही उत्तर हो मेयर र उप-मेयर। यो जबको केही विशेषताहरू भन्छु है त। विशेषता नम्बर 1, तपाईँले यो जब 5 वर्षको कन्ट्र्याक्टमा पाउनुहुन्छ र हरेक 5 वर्ष तपाईँले यसलाई रिन्यू गरिरहनुपर्छ। विशेषता नम्बर 2, यो जब पाउनका लागि तपाईँसँग अरू कुनै पनि क्षमता नभए पनि यी दुईवटा स्किल हुनु चाहिँ अत्यावश्यक छ। पहिलो, विकास र समृद्धिको झुटो बाचा गर्ने क्षमता र दोस्रो, रिबन काट्ने कला। उद्घाटनमा गइरहनुपर्छ नि त। विशेषता नम्बर 3, यो त्यस्तो अचम्मको जब हो जुन पाउनको लागि तपाईँले नै सुरुमा 50 लाखदेखि 1 करोडसम्म खर्च गर्नुपर्ने हुन्छ। तर चिन्ता मान्नु पर्दैन, एकचोटि यो जागिर पाइसकेपछि यसको दशौं गुणा किस्तामा फिर्ता आइरहन्छ। विशेषता नम्बर 4, यो बुदामा चाहिँ तपाईँले यो जागिर पाएपछि गर्नुपर्ने कामहरू पर्छ। पहिलो काम उद्घाटन। तपाईँहरूलाई हप्ताको 10 पटकसम्म पनि उद्घाटनको प्रस्ताव आउन सक्छ र तपाईँहरू हरेक उद्घाटनमा सहभागी हुनैपर्छ। चाहे त्यो कसैको नयाँ घरको उद्घाटन होस्, कसैको नयाँ गोठको उद्घाटन होस्, या त कसैको नयाँ बाइकको नै किन नहोस्। अब बाटो, पुल, भवनको उद्घाटन गर्न त तपाईँहरूले बनाउनै नि पर्यो नि। दोस्रो काम, यो दोस्रो काम चाहिँ तपाईँलाई आफूले चिनेको मान्छेले आफै दिन्छ। जस्तै कि आफूले चिनेको मान्छेलाई हस्पिटलमा पालो पहिला ल्याइदिने, कहीँ कतै केही बन्दै गरेको भए त्यहाँको ठेक्का आफ्नो चिनेको मान्छेलाई दिने, अनि आफ्नो खलक जति सबैलाई कहीँ न कहीँ कतै न कतै जागिर दिने। तेस्रो काम, यो तेस्रो काम पनि भन्न मन लाग्थ्यो नि मलाई, तर के गर्नु, दुईवटा भन्दा अरू कामै भेटिनँ। विशेषता नम्बर 5, यो जब पाएपछि तपाईँ एक दिन पनि कार्यालय नगए पनि पाइन्छ। साँच्चीकै भनेको, तपाईँ घरै बसे पनि कतै घुम्न गए पनि तपाईँले तलब पाइरहनुहुन्छ। That's why this is the easiest job in the world. यदि विश्वास लाग्दैन भने उहाँलाई हेर्नुहोस्। उहाँको नाम हो दन्ता नेपाली र पछिल्लो 21 महिनादेखि अमेरिकामा बस्दै आए पनि हरेक महिना उपमेयरको तलब भने पाइरहनुहुन्छ। मैले अहिलेसम्म भनेका अरू सबै कुरा सटायर भए पनि दन्ता नेपालीको यो कथा हामी सबै नेपालीले मतलब गर्नुपर्ने यथार्थ हो। कालीकोटको तिल गुफा नगरपालिकाकी उप-मेयर दन्ता नेपाली, जसलाई दर्शना नेपाली पनि भनिन्छ, उनी आफ्नो कार्यकक्षमा प्रवेश नगरेको 21 महिना भइसक्यो। विक्रम सम्वत 2076 कार्तिक 1 गते international city manager association ICMA सेमिनारमा सहभागी हुन नेपाललाई रिप्रेजेन्ट गर्दै उनी र धादिङको नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गाना अमेरिका गएका थिए। त्यो गोष्ठी सकाएर कार्तिक 21मा उनीहरू नेपाल फर्किनु पर्ने थियो, तर 21 गते उनीसँगै अमेरिका गएका भीमप्रसाद ढुङ्गाना त फर्किए, तर दन्ता नेपाली फर्किन। 3 महिना उतै बस्दा पनि उनको केही खोजी भएन। तर विक्रम सम्वत 2076 माघ 9 गते सुर्खेतमा भएको राष्ट्रिय सभाको निर्वाचनमा मतदान गर्न नआएपछि उनी अमेरिकाबाट नफर्किएको हल्ला चल्यो। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति कालीकोटले नगरपालिकालाई फिर्ता बोलाउन अल्टिमेटम पनि दियो, तर उनी फिर्ता आइन्। 21 महिना बित्यो, तर उनी आफ्नो परिवारको बाहेक अरू कसैको पनि सम्पर्कमा छैन, न त मेयरको न त अन्य कुनै पदाधिकारी। तर हेर्नुहोस् न, 21 महिनादेखि अमेरिकामै बसिरहेकी सम्पर्कविहीन उपमेयरलाई तलब भने महिनै पछि पुगिरहन्छ। मृत्यु भए या उसले राजीनामा दिए मात्र उसको विकल्प खोज्न मिल्ने कानुनी लुफोलको फाइदा उठाउँदै दन्ता नेपाली अमेरिकामा बसिरहेकी छिन्। अब अर्को चुनावको प्रचार प्रसारमा त्यहाँको उप-मेयर उम्मेद्वारले के भन्लान्? आदरणीय दिदीभाइ, दाजुबहिनी तथा आउबाहरू, यदि तपाईँहरूले मलाई भोट दिएर जिताई उप-मेयर बनाउनु भयो भने म अमेरिका गएर तपाईँहरूलाई चक्लेट पठाइदिन्छु। अब म आउनु त त्यस्तै हो के अरे। दन्ता नेपालीज्यू, या त फर्कनुहोस् या राजीनामा दिनुहोस्, रिटर्न अर रिजाइन। नत्र यहाँ नेपाली जनताले मेहनत गरेर तिर्ने कर तपाईँको यसो आरामका लागि अमेरिका पठाइरहनुपर्छ भने यसरी कसरी हुन्छ? यो विषय सरल देखिए पनि एकदमै जटिल छ, त्यसैले भिडियोलाई सक्दो सेयर गर्नुहोस् दन्ता नेपालीलाई रिटर्न अर रिजाइन भन्ने प्रश्नका साथ। र यदि तपाईँ हाम्रो सानो परिवारको हिस्सा बन्न चाहनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरी हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। जय देश, जय नेपाल, धन्यवाद।